Good morning everyone. शुभ बिहानी। ओहो, हावा कस्तो मिठो आयो। होप तपाईँहरूको दिन शुभ रहोस्।
लाई कफी लु, कसरी घोल्नु?
कटा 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 गरेर गर्नुपर्छ।
फारो गर्नुपर्छ यति हो।
कहाँ, म त धेरै खान्छु नि कफी।
त्यति?
अलिक हाल्नु त ल भयो। म खास अलिक बेसी नै हाल्थेँ। फारो होइन क्या, अब खानु मन लागेको कुरा त खाने हो नि, गम के हो।
फारो गर्नुपर्छ नि।
किटी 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 गर। हो, अनि हो, त्यस्तो हो।
यसरी?
हो, त्यसरी नै हो। यो कप चलाउनु भएछ त।
हाँ?
के होइन?
यो कच्चा?
कप हो।
मेरो कप हो।
तपाईँको कप हो है? ल, ठिकै छ, ठिकै छ ल।
अझै बनाइदिन्छु क्या म, मजाले मिठो हुन्छ।
हो। घोलेर घोलेर ल।
घोलेर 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 1 घन्टा घोलिदिन्छु है त।
1 घन्टा त पर्दैन, अब 1 मिनट घोलिदिनु। थाक्नुहुन्छ फेरि 1 घन्टासम्म त। भयो होला अब त।
घोलौँ न, घोलौँ।
भयो अब। भयो, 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 भयो।
दामी भयो।
दामी भयो।
तैँले भन्दा मैले दामी बनाएँ।
हो, मैले भन्दा ठिकै छ, मैले भन्दा तपाईँले दामी बनाउनु भयो।
थोरै भयो त।
ल है, thank you है।
धन्यवाद।
Welcome भन्नु पऱ्यो, thank you है।
Welcome, welcome.
ल, thank you है, thank you.
Thank you, thank you.
होइन, तपाईँले चाहिँ welcome भन्नु पऱ्यो नि त।
ए, welcome, welcome, welcome.
Welcome, yes, welcome.
Welcome. English बोल्नु नजानेको भए welcome र सोलकिम भन्नु नआला न।
मेरो कफी अनि एप्पल, नास्पाती अनि चुचुङ के पो?
चुकुन्दर।
चुकन्दर, चुकुन्दर। मकै अनि आमाले बदाम केलाइदिनु हुने अरे। चुकुन्दर त मिठै छैन हौ आमा।
ए, खानुपर्छ, राम्रो हो त्यो खानु गरे एकदम।
कस्तो माटो माटो के हो के?
अब माटो होस् कि जोसुकै होस्, खानुपर्छ। कुरुङ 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 खाइदिएन।
कुरुङ कुरुङ?
अँ, कुरुङ कुरुङ त्यो चाहिँ सुरुमा हामीले बाबा र मैले पनि खाएको त।
खानुभयो तपाईँले? मिठो लाग्छ?
ठिक ठिकै राम्रो खानु गरे।
मिठो त तपाईँलाई पनि थाहा छ
हौ, सुदीपे गुरु कान्छीले, लिम्बू कान्छीले दिएको के चाहँदैन? आँखा कमजोर छ।
मलाई चाहिँ कति दाना हो यो?
हामीले दुई दुई चाना, तँलाई चार चाना, सानो सानो।
भनेपछि मलाई चाहिँ धेरै।
अँ। त्यो पहिला खाने यो कुरुम कुरुम अनि अरू खा के? त्यो खाने बानी गर्नुपर्छ त। यसले खुनहरू बढाउँछ अरे।
त म भनेपछि 5 बजेर
अँ, त्यस्तै 5 मिनट हो कि
5 बज्नु 15 मिनट हो कि 5 बजेर 15 मिनट, त्यो तपाईँ पनि कन्फ्युज हुन्छ। तपाईँलाई पनि थाहा छैन मजाले।
मजाले चाहिँ त्यति चिनामा हेर्नुपर्छ। 4:45 होला हौ। 4:45 भनेपछि 5 बजेर 5 बज्नु 5 मिनट होला हौ कि कसो पो हौ?
4:45 भनेको 5:15, 5, 5:15 भनेको चाहिँ
5 बजेर 15 मिनट, 4:45 भनेको चाहिँ 5 बज्नु 15 मिनट।
गएको। 15 मिनट।
हो, त्यस्तै, त्यति नै छ, त्यति नै छ।
त्यति नै छ है। तर अब हाम्रो एक्ज्याक्ट टाइम चाहिँ कुनै आमालाई पनि मजाले थाहा छैन, बाबालाई पनि थाहा छैन, किनभने घरमै जन्मेको नि त।
घरमै।
हस्पिटलमा भए पो ठ्याक्क टाइम चेक गर्छ, जस 1-2 मिनटको चाहिँ फरक होला।
अँ, 1-2 मिनट कति त्यस्तै फरक छ। सुदीपे पनि घरमै जन्मेको त पनि अस्पताल जानु त पैसा हुनु पऱ्यो नि त, थिएन। अनि गइनँ।
4, ठ्याक्क 4।
अनि एउटा कुराले घरमा जन्मियो अनि घरमा जन्मेपछि चाहिँ लाइक त्यो के के प्रोसेसहरू चाहिँ कसले गर्यो?
कसले कसले न कसले यसो घरि हेऱ्यो, त्यही अनुसारले चिना बनाइदियो।
प्रोसेस त केही त चाहिँदैन, कति बजे त्यति हो भइहाल्यो।
होइन हौ।
बाबुले गर्छ नि।
होइन, मैले त्यो भनेको त। अँ।
सुदीपे त म आफै काटिदिएँ।
आफै काट्नुभएको?
अँ, तेरो बाउ त दार छेरुवा हो नि त, केही नजान्ने, यसले मलाई कस्तो गरेको त खास भन्नु भने। कति खाने?
मलाई थोरै। अनि म जन्मिँदा चाहिँ?
त जन्मिँदा त माइजूले हो कि कसले हो? उमेश कामा माइजूले हो कि?
तपाईँले आफै काट्नुभएको?
अँ, यस्तो धागो बाँधेँ अनि नाली साली म आफै काटिदिएको।
आम्मामा। भनेपछि आफै काट्नुभएको, आम्मामा।
अँ, म त टक्रा।
तेरिका, यो चाहिँ मलाई पनि सोच्थेँ क्या, घरमै जन्मेको, तर घरमा जन्मेपछि नि प्राथमिक उपचार जस्तो कोही आएर गरेको हो कि भनेर त आम्मा।
होइन।
होइन है?
अनि कोही थिएन ठुलो मान्छे होइन। अब पर भट्टपुरमा निरेको आमाकोमा बसेको थियौँ। अनि कसले गर्ने? म अब रातभरि कति बिमारी भएँ, अस्पताल जाने पैसै थिएन। अनि घरमै जन्माइदिएँ।
मेरो आमा डेन्जर हो।
डेन्जर हो।
स्ट्रङ।
स्ट्रङ हो।
स्ट्रङ हो मेरो आमा।
त्यति बेला तेरो बाउले पनि केही काम गर्दैन थियो। आफै जन्माइदियो, आफै जन्माएर।
म जन्मिँदा चाहिँ? म जन्मिँदा चाहिँ?
त जन्मिँदा यहाँ चोकमा सबै अलि थिए त थियो हो।
ए,
उमेशको आमा माइजूले चाहिँ अस्पताल जाउँ भन्दै थियो, म नगएको। होस्, पहिला सुदीपले पाएको घरमै। आफै होस्।
आफै पाउँछु भन्नुभयो?
त्यति बेला त तेरो बाउ त थिएन, कहाँ गएको थियो? इन्डिया।
ए।
उयो चम्चीले त।
अँ, भनेपछि म
के हो, थिएन नि, त वैशाखमा जन्मेको। चैतमा गएको, उता काम खोज्नु गएको अरुणाचलतिर।
अब म जन्मिनु लाग्यो भनेर अर्को पनि छोरा हुन्छ भनेर।
अब छोरा छ कि छोरी छ के थाहा।
ए।
अनि के अरे, इन्डिया गएको चैतमा, त वैशाखमा जन्मेको। अन्त काम पनि पाएन, आरा काट्नु गएको उता इन्डिया अरुणाचल भन्ने ठाउँमा। को को गएको भने तेरो बाबा, ऊ सम्झनाको बाउ दिपा, को को पो थिएन हौ यिनीहरू, गुठे मरेर गयो होइन त्यो जेठा दाइ चाहिँ। तिनीहरू खोइ को को गएको। अनि काम पनि राम्रो पाएन, आरा मात्रै काट्ने, पैसा पनि नदिने। अनि बाउ भागेर आयो। अनि रम्फूमा पक्रेको अरे। अनि त्यहाँबाट खोइ भोक भोकै आएको भन्थ्यो। अनि घरमा आएर भात दिएको त रिङ्गाटा घुमेर नुनले हातेर झन्डै।
त्यस्तो भयो।
अनि त्यहाँबाट फेरि त्यति बेला त तप्माको आमाहरू त्यो बोजूहरू थियो क्या। तप्माको आमा बोजूको माथि सिँढीमा जन्मेको त सिँढी मुनि।
सिँढीमै?
अँ, सिँढी मुनि।
सिँढी मुनि?
अँ। अनि त्यति बेला फुपूहरू पनि थिए नि। पल्लो घर, हामी पल्लो घर, त्यो रङ्गी चङ्गी घर छैन। एकमुनि त्यति बेला विकासको आमा घर थियो कि एकमुनि बोजूको। हो, त्यहाँ बस्थ्यौँ हामी चाहिँ होइन। त्यहाँ बस्दा थियो यो माइजूहरू सबै, यो फुपूहरू थियो, निनीहरू, तप्माको आमाहरू थियो हो।
भयो, भयो।
त जन्मिँदा त अलिक ऊ साथ पाएँ, सहज अलिक, पर सुदीपे जन्मिँदा चाहिँ पाइनँ नि।
सहज। ए, सुदीप पाउँदा चाहिँ गाह्रो भयो।
अब त कोही थिएन नि। मै नै निरेको आमा नाच्ने छ, निरेको आमा जिउँदै। अब उनीहरू 4 नम्बरतिर बार्ने सुत्केरी होइन। पानी पनि झन्डै 22-23 दिनै छुनु दिएन। चुरोटहरू दिँदा पनि यसरी लडाइदिन्थ्यो, यसो गर्नुपर्छ माइजू, उसो गर्नुपर्छ भने। बिचरा तल्लो घरको बुढीलाई खस्यो होला त्यो दिदी त। त्यो भान्जीलाई बोलाएको थियो, हामी चाहिँ भान्जी भन्थ्यौँ क्या। खोइ कताबाट सानो भान्जी सबै हो। अनि हो त्यो भान्जीले चाहिँ बिचरा गरिदियो।
सघायो।
सघायो, यताउता के के उ गर्नु छ क्या, नाल साल चाहिँ म आफै काटेँ। काटेर खास त त्यो नालहरू चाहिँ उमा झुन्डाउनु पर्यो, सुपमा के थाहा, आला काँचा। निरेको आमाले त्यो भुइँमा गाडिदिनु भन्यो, खनेर म आफै पनि गाडेको। नाल चाहिँ त्यत्रो मासु हुन्छ एउटा क्या, चप्टा जस्तो झर्छ। त्यो तिमीहरूलाई के थाहा भनेपछि थाहा हुन्छ। अनि अस्पतालमा जानु भने त कहाँ फाल्छ फाल्छ, त्यस्तो पनि गरायो क्या। अब म आला काँचा केही त जानिनँ।
तपाईँ त यङ त हुनुहुन्थ्यो। 20 वर्ष?
20 वर्ष नै होला। तर भट्टपुरमा चाहिँ साह्रो पऱ्यो।
स्ट्रङ।
एक्लै थिएँ। कसैले यसो गर त्यसो गर त्यति भन्ने थिएन।
आइडिया पनि भएन तपाईँलाई? जे जे थियो त्यति गर्नुभयो।
आफै। हो, त्यसरी दुःख पनि गर्नुपर्छ क्या। त्यो भएर दुःख पाएँ भनेर हार पनि खानु हुँदैन, सुख पाएँ भनेर मातिनु पनि हुँदैन।
त्यो त तपाईँले भन्नुहुन्छ तिमीहरू घरमै जन्मेको भनेर। लु घरमा त घरमा जन्म्यौँ, त्यो सबै प्रोसेसहरू चाहिँ कसले गरिदियो होला त्यही सोच्थेँ क्या।
आफै।
आफै। आमामा, मेरो आमा चाहिँ स्ट्रङ हो।
सुदीप त कम्ती कालो थिएन।
कालो ओभर।
के भएर?
पछि ठुलो हुँदै गएपछि अलिक गोरो गोरो भयो। सानोमा कालै थियो।
अनि उनीहरूको सन्तान नै कालो कालै हो।
कसको?
तिमीहरूको।
भने हाम्रो को सन्तान कालो?
पिठीको बाउहरू को?
बाबापट्टिको?
हो र, गोरो गोरै देख्छु त नि अस्ति पहाड जाँदा।
होइन। अनि भुकुलेको आमा मरेर गयो होइन। अनि सुदीपलाई देखेको मोटो थियो, कालो थियो। होइन, तेरो बाबुलाई देखेको थिएँ होइन। होइन, यसको बाबु त यस्तै छ कि क्या हो, कालो न कालो हो। को लाग्यो। म त दबाई पनि नखाएको, तिमीहरू जन्मिँदा अस्पताल पनि चेक गर्नु नगएको।
केही नगर्नु भयो?
केही नगरेको। अनि पछाडि जन्माएर चाहिँ यस्तो सुईहरू चाहिँ लाउनु फेरि क्याम्प लगेको।
मलाई?
दुइटैलाई।
ए।
खाएको मासुहरू पनि, कुखुराको सुपहरू पनि धेरै, माइजूले पनि किनिदियो सबैले। सुदीपे जन्मिँदा त एउटा खाएको। भट्टीपुलमा टाढो थियो।
किन भट्टीपुल बसेको नि?
तर बाबा म भागेर बिहा गरेको नि त।
ए, भागेर उता जानुभएको?
सुरुमा तरारा गयौँ, तरारादेखि त्यता सर्दै सर्दै त्यता।
अब झन्डै हामी तरारामा बसेनौँ रहेछ है। धरान चाहिँ कसरी फर्केर आउनुभयो फेरि?
खोइ कसरी आइपुग्यो? खै त्यहाँ बाउ पनि आल्दार काटेर केही काम गर्दैन थियो नि त।
हो र?
त्यतिकै के भयो, भाग्यो भाग्यो।
तपाईँलाई साह्रै मन परेको हो क्या बाबा?
हो त।
हो?
दुःख दुःख ठिकै छ। जन्मिहाल्यो, हुर्काइहाल्यो।
बढिहाल्यौँ होइन? बुढो बुढो भइसक्यो।
बुढो बुढो भइगयो। खोइ त अहिलेसम्म तिमीहरू पनि त्यही त खुट्टा छैनौ। खुट्टाको बाबा अहिले भने। उस्तै हो।
के भयो?
तेरो नानी के हुन्छ? भा, भाइ भनेकोलाई भा, भा। अनि जन्मेपछि जसकुमार काकाले म बिमार लागेपछि कता कता त्यसलाई डुलाउनु लाग्यो होइन? बाउ थिएन नि, यसो गरे जन्मेर आएपछि त जन्मेर नुहाई धुवाई गरेर तँलाई ठ्याक्क राखेको। आमा है, स्मितालाई they, they कि तँलाई, स्मितालाई दिपटा भन्छ। नानी तेरो भाइ पो त? हो, भा, भा भने। अनि भोलिपल्टदेखि फेरि माथिल्लोपट्टि तप्माका मोमोले सुदीप तेरो भाइ लैजाऊ, नाइ, नाइ भन्दै रुन्थ्यो त्यो चाहिँ।
अलिअलि बोल्नु थाल्यो त्यो?
अँ, त्यो त ढिलो बोलेको हौ। ठ्याक्क साउनमा 2 पुरो पुगेर 3 टेक्नु पर्ने त वैशाखमा जन्म, वैशाख, जेठ, असार, साउन।
त्यो होइन हौ, 2 चाहिँ पुरा टेक्नु पर्ने।
अँ, 2 पुरो पुगेर 3 टेक, अँ, मुख राम्रो आएको थिएन, भा, भा भन्थ्यो।
3 हिँड्नु पर्ने, अँ।
नानी भाइ कि बहिनी भन्थ्यो, भा, भा भन्थ्यो। अनि त्यो कम्ती चकचक गर्ने तप्माकामा अन्डा बिचरा कुखुराको सबै फुटाइदिएर सुदीपले चकचक चकचक गर्ने, अनि मुम्मा भन्दै जान्थ्यो घरि, मुम्मा भन्दै अनि यसो, यो सुदीपले त सबै मेरो कुखुराको अन्डा फुटाएछ भन्थ्यो। तप्माकामा चाहिँ केही भन्दैन थियो। अनि फेरि माया गर्थ्यो, आइज सुदीपलाई के के खा भन्थ्यो तप्माकामा दिन्थ्यो। अनि यसरी भा, अनि जन्मेबाट ऊ जन्मिसक्यो भनेपछि जसकुमारले ल्यायो तेरो काकाले होइन सुदीपलाई। अनि यस्तो हेरेर आमा है दे स्मितालाई दे, दे भन्दो रहेछ तँलाई क्या। अन्त दिएर नानी तेरो भाइ पो त, ए भा भा गर्दै त्यहाँबाट भोलिपल्टदेखि चाहिँ ए सुदीप तेरो भाइ लान्छ भन्दै नाइ कि नाइ भन्दै रुन्थ्यो।
ए।
सुदीप चाहिँ कम्ती हाँस आउँदैन थियो। झन् तप्माका मुमालाई चाख लाग्थ्यो चाहिँ जतिखेर पनि लान्छु लान्छु भने त्यो चाहिँ रुने, नाइ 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 भन्दै रुने। तर तँलाई त यस्तो घोच्दैन पनि थियो है सुदीपले, सानोमा त कुर्चा घोच्छ नि। अँ, त्यस्तो गरेन है सुदीपले त।
सानोमा?
अँ, चलाउँदैन थियो तँलाई। अनि यो त्यो चाहिँ तुलुलुलुलु कता खेल्नु जान्थ्यो।
2 वर्ष नपुगी त्यस्तो कुद्थ्यो त?
हिँड्नु चाहिँ छिटो हिँडेको, त्यो 9 महिनामा हिँडेको नि फेरि सुदीप।
म चाहिँ ढिलो हिँडेको होइन?
तँ ढिलो।
के भएर म चाहिँ ढिलो हिँडेँ?
तँ रोगी बिमारी भएको भएकै।
लास्टै बिरामी थिएँ?
अँ, घरि के हुने, घरि के हुने, घरि यतातिर पानी फोका आउँथ्यो, आम्मामामा। ऊ खालि यहाँ अनुको बाजे भन्थ्यो होइन?
अँ।
भाले थियो।
अँ।
हो।
कहाँको फुकाको?
हँ?
फुकाको, फुकाको?
अँ, माथि। त्यो कहाँनिर हो भने त्यो अहिले स्याउन, बिहानी गुन्जा स्कुल छ नि?
अँ।
त्यसको तल्लोपट्टि त्यहाँ घर थियो त्यो बाजेहरूको। पहिला त यो पल्लो घर हो नि जितराजहरूको।
अँ।
अनुको आमाले बेचेर उहाँ गएको। अनि त्यो बाजेले फुक्दा मात्रै सन्चो हुने, फेरि तँ चाहिँ खालि उहाँ पुऱ्याउँथ्यो नि।
भनेपछि म लास्टै रोगी सानोमा।
सुदीपे त फेरि त्यति निरोगी, त्यति बिमारी पनि भएन। एकखेप भयो कि भएन भन्दा मासीले साह्रो पार्यो। रातभरि पेट दुखेर पितिक पितिक, अनि यत्रो यत्रो यहाँ चाहिँ पिरो आउँथ्यो त्यसको टाउकोमा। त्यही मात्रै हो, नभए त त्यो त कुदिन्थ्यो फिलिलिलिलिलि, कता कता जान्थ्यो, खेलेर आउँथ्यो। तँ चाहिँ फेरि सानोदेखि रुँदैन थिइस्।
चिया पनि गर्दैन थियो। भन नानी पनि छैन क्या हो भन्थ्यो। हेरे भन्थ्यो तपमा काममा उमाले। सुदीप चाहिँ फेरि बाउ र आमा बाहेक कोहीसँग नमान्ने फेरि।
ए।
सानोमा, तर ऊ त्यो पनि साह्रै न दुःख चाहिँ नदिएको है त्यसले सानोमा।
ठुलो हुँदै बेसी दुःख दियो। ठुलो हुँदै बेसी दुःख दियो।
कसले?
सुदीपले।
बढेपछि चाहिँ अलिक। नभए त सानोमा त त्यसले नरुने, सन्तोकी सन्तोकी थियो त्यो पनि सानोमा चाहिँ।
चक्क।
ठुलो भएपछि चाहिँ अलिक चकचके हरेक साथी सङ्गीहरूसँग।
म चाहिँ भनेपछि केही चुपचाप बस्छु।
सानोदेखि नै ज्ञानी, नरुने, त त रुँदैन थिइस्। बिमार हुँदा पनि यस यस गर्दै बरु त्यति दुःख चाहिँ दिएन दिन्छ सानोमा कहिले पनि। अहिलेसम्म कोही बुढा भइस् केही चाहिँ गर्नु सक्दैनस्। एक खेप चाहिँ यहीँ पाङ्ले पलाएको दुईजनाले सुदीप जाने भएपछि त जान्थिस् अनि पासमा फेल भयो। खास त म पास भएको ए आमा म फेल भएँ भन्दा हुँ यो त चाहिँ रुइस होइन। अनि को थियो त्यति बेला जनक होलो लक्ष्मण सरको उसको छोरा जनक हो। ऊ हुँदा चाहिँ हुन भाइ सन्दीप त कान्छा त अनि पास भएको भन्दा घरमा रुकै छ त अनि के पारा उसको ऊ काट्यो भन्दा त अनि भरे पछि हेर्दा त अँ ऊ त पास भएकै रहेछ भन्यो। सुदीप चाहिँ फेल हो कि पास हो को नि त्यो त फेलै हो।
फेल भइरहेको सानोमा नि।
भयो हौ त्यो भएर सँगसँगै पढिस् होला त।
पछि कहाँ त्यसलाई त टपेर म अनि म कलेज जाँदा त एसएलसी दिएको थिएन नि।
ए अँ त्यो फेल भइराख्ने। अनि त चाहिँ पासमा त म त फेल भइसक्यो भन्दा त रुएर होइन म पास भएको थिएँ पास भएको थिएँ भन्दै रुइस। अनि फेरि सरलाई सोध्न आउँदा त पास हुँदो रहेछ।
ए कागती पनि चियर्स। चिसो पानी हो?
तातो।
चिसोमा खानु पर्छ नि, मिठो हुन्छ नि।
अम्लो त छैन।
ठिक ठिकै रहेछ। किन अम्लो पानी चाहिँ?
त्यतिकै खानु राम्रो।
खासै अमिलो छैन है।
यो हात यो खा खा।
अँ म भयो भयो गएँ गएँ म गएँ। अँ ल अब म चाहिँ जिमको लागि एकदम गेट सेट रेडी भइसक्यो होइन। वेदर पनि आजको राम्रो छ, हल्का हावा सर्र चल्दैछ, कोदोको बिरुवाहरू पनि ठुल्ठुलो ठुल्ठुलो भइसक्यो होइन। म चाहिँ रेडी भएँ, जिमतिर लागेँ। जिम जानुभन्दा अगाडि चाहिँ एकछिन हात पन्जा छिर्न आउँछु। ल ओके, होप तपाईँहरूको दिन शुभ रहोस्। Love you all, take care, bye bye. के को तयारी हो आज त? आम्मा सबै वर्कआउट हानिसक्यो त सोताङले यार।
अनि 10 मिनटको ग्याप भइसक्यो वर्कआउट जिम खानु परेन।
आम्मा हो के हो एप्स चाहिँ 10 दिन ग्याप हुँदा पनि एप्स चाहिँ के भएर मेन्टेन छ हौ?
यो एप त कहिले जाँदैन नि।
फुलिसक्यो त आमा, सबै हानिसक्यो यार, भयो अर्को एक्सर्साइज यार। ओए सम्झान हौ, के के हानिसक्यो त हौ, के के हान्छ त हौ सब। आम्मा फेरि हान्ने तरिका पनि होइन। ओए डेन्जर भइसक्यो राइट। फेरि यहाँ साजनलाई फाँक बनाउनु लागेको छ है खगेनले, सुपर सेट हनाएर।
साजन आज रेड हुन्छ जस्तो छ। साजन त राज हुन्छ।
आज यो घरमा खाना खानु पनि सक्दैन जस्तो छ चम्चीले। आना आमा होस्, यो फेरि लिन भइसक्यो यार हेर्दा हेर्दा यार। यो चाहिँ बाइसेपको लाइक बारबेल कर्लको ड्रप सेट हो, यसले चाहिँ एकैताना फाँक हुन्छ क्या। तपाईँहरूको बाइसेपमा फिल अलिकति आउनु छोड्यो भने चाहिँ यो ट्राई गर्दा हुन्छ है। हो कति कतिको सेट हान्दैछस्? 10 कि 12? 8 8 8को सेट हान्दैछस्? 8को हो। 8 8 8 15बाट हान न, 15 10 5 हान हो। हेर त खगेनको त यहाँ नसाहरू फुल्लिएको, कहिले पम्प नलागेको बाइसेप पनि पम्प लाग्छ यो वर्कआउटले चाहिँ।
अब यो चाहिँ उयो हल्का
यो हल्का चाहिँ अझै बेसी हान्दा हुन्छ हो, हल्काले चाहिँ लास्टमा फाँक हुन्छ हो।
बिस्तारै।
ल। धेरै पछि म चाहिँ बास्केटबल कोर्टमा इन्ट्री गर्दैछु। अलमोस्ट 2 महिना त हुन लाग्यो कि। टेनिस पनि खेल्न आएको रहेछ त यार। को को छ हौ?
बास्केटबल कोर्टमा हाम्रो केटाहरू खेलिरहेछ। ए हो ल, हाम्रो केटाहरू खेलिरहेछ है। को हो यो? ए बिगारेर फक भन्दैछ है कबिनले। सर्ट। ओइ काइडो, कबिनको छोरा आइज काइडो, यहीँ छ, भित्र नजा। कसलाई सब चाहिएको हौ? हो अल्छी पो लाग्यो। ए केटाहरू आउनु पाएको छैन, अल्छी लाग्यो भन्थ्यो त। मेक it छोटे। Shot, nice shot. ओए ओभर हान्दै त यार। ओए ओभर हान्दै त यार। जुनै पनि जे पनि छिराउँछ त हौ।
यसकै दिन हो।
आमा हाँगोको स्टिल सर्ट नाइस।
हातमा बल छ, अब दाइले के गर्नु हुँदो रहेछ हेरौँ है। ए झन्डै मिस भएको छ यार। अनि सन्दीप दाइ चाहिँ हाम्रो पहिलानिको खेलाडी हो, हाम्रो दाइ चाहिँ होइन लेजेन्ड। अब एयरबल हानेको हेर्नुहोस् है। ल सर्व दाइको अफेन्स हेरिदिउँ। सन्दीप दाइलाई पास, सन्दीप दाइको 3 पोइन्ट सर्ट बास्केट। हाङ्गु दाइ हो क्या आजको। सन्दीप दाइ आज एकछिन कामबाट छुट्टी लिएर आउनु भएर। हाङ्दाको स्टिल। अबै
ल आधी घन्टा त नभनौँ 20 मिनट चाहिँ खेलेँ। मजा आयो, पसिना पसिना निकाल्न आएको मेन गरी। बास्केटबल नखेलेको धेरै भएको थियो। अनि आज चाहिँ किन निस्केँ भन्दा जिममा आज चाहिँ मेरो पिटी पनि थिएन, प्लस नयाँहरूलाई सबैलाई सिकाइसकेको थिएँ क्या, अनि सबै आफै आफै गर्ने थियो, त्यही भएर एकछिन खेल्न आएको। इटरीको भाइहरूसँग रमाइलो फ्रेन्डली हो, तर 5 पोइन्टले हार्यौँ हामी हार्नु चाहिँ, तर एकदम रमाइलो भयो। म चाहिँ कहिलेकाहीँ यसरी कार्डियो चाहिँ गर्नुपर्छ क्या हार्टको लागि, स्टे फिट। हार्टको लागि चाहिँ कार्डियो एकदम जरुरी छ। सबैजनाले वेट ट्रेनिङै गर्नुपर्छ भन्ने छैन, एटलिस्ट वक रनिङ केही गर्दा भयो एक्टिभिटिजहरू क्या। ल okay, stay fit, stay healthy, love you all. केटाहरू यस्तो डेन्जर बास्केटबल खेलेर पनि जिम चाहिँ आएर है, जिम चाहिँ छुटाउनु भएन। ए हो, सुभाषले जोसाएको हो? हँ हो, यतिको चाहिँ जोसाउ है सधैँ।
नआउने भन्छ।
हो,
सुभाष भाइले जहिले लुकी लुकी राति कसको भिडियो हेर्छ भने सोध्नु न।
कसको हेर्छ तिमी लुकी लुकी? छोट ए दुईजनाको राम्रो लाग्यो मलाई जोतमा।
ब्याट अब थाहै छैन होइन, भाइलाई निन्द्रा लागेन कि मेरो भिडियो हेरेको सुत्छ अरे भनेपछि बुझ्नु न। म यही खुसी, म यतिकै यही कुराले खुसी भएर सुत्छु जहिले।
हो हो, त्यही भएर ओभर हाँस्थ्यो यार सुभाष। ल मेरो चाहिँ वर्कआउट डन भइसक्यो। बास्केटबल खेल्नु आउँदा अगाडि ब्याकको गरेर गएको थिएँ, अनि यहाँ आएर स्पिड बाइसेप पनि हानिसकेँ। अब कुल डाउन गर्ने, खाजा खाने अनि आत्मरञ्जन गर्ने। लाइट वेट भन्नु लागेको, साँच्चीकै लाइट वेटै हान्दै रहेछ ददस।
राइट हानेको।
आमा कम्बो ब्याक यार, छोटेले हेब्बी हान्दैछ त हौ। यस हल्का निगर टाइप्सको फेटासेटा बाँधेर
निकाल्नु पऱ्यो नि त
निगर टाइप्सको।
तेल सेल सबै होइन। मेरो जिउबाट त तेल पो बग्छ क्या हो।
आयो यहाँ फेरि हाँगोको आफ्नै छ है, बाइसेप्स हान्दैछ जस्तो छ यसले। त के हान्दैछ हाँगो? बाइसेप्स।
बाइसेप घटिरहेको।
त्यो त धेरै माथि भएन। ए माथि आफ्नै गर्छ यार। केटाहरू यत्रो कार्डियो हानेर गेम खेलेर पनि हान्नु पऱ्यो नि त होइन, सुक्छ फेरि।
अनि हानेपछि फेरि अन्डा चिकन ब्रेस्ट हान्नै पर्छ।
त्यो पनि हान्नुपर्छ।
दाइ अर्डर गर्नु, अर्डर गर्नु है।
हाँ? आमा लभली। हाम्रो केटाहरू त्यत्तिकै फिट भएको होइन नि हौ, ग्रुपै फिट छ क्या। रिजन यो हो क्या, केटाहरू कहिले बाना बनाउने एक्सक्युज गर्दैन, सबै कुरा यताउता सकेर पनि जिम चाहिँ हान्छ। No excuse at all. तेरो रिप्स चाहिँ खतरा देखिरहेछ।
म त यसो भनेको कति यो अब फिट बस्नु।
बडी चेन्ज हो बेला बेला।
चेस्ट पनि छैन, ब्याक पनि छैन।
ब्याक चाहिँ छ है तेरो, ब्याक चाहिँ कहिले जाँदैन है। ब्याक चाहिँ कहिले जाँदैन यसको। आम्मा। ल आजको मेरो डिनर राति अब यति नै खाने हो। अनि आज चाहिँ प्रोटिन पनि छ, मैले दिउँसो खानु पाइनँ, त्यही भएर अहिले मासु अन्डा प्रोटिन सँगै खाँदैछु है। अब यति खाएपछि मलाई आजको प्रोटिन यति खाइसकेपछि चाहिँ मेरो प्रोटिन इन्टेक पनि पुग्छ, म अघाउँछु पनि। जिउ बनाउनलाई चाहिँ यस्तो खानुपर्छ है गाइस, यस्तो एक दिन मात्रै होइन तर एभ्री डे विकमा 7 दिनै खानुपर्छ।
अलिक निकाल्नु त अटेन टाइपको।
सानोले त अस्ति खान्छ एकछिन।
अस्ति खाँदिनँ।
यो चाहिँ मेरो घर लाने टिफिन। ल भइहाल्यो त। आधी यहाँ छ, आधी चिकन ब्रेस्ट यहाँ छ। ल यो बल्ल मैले खाने मिठाई यहाँ आएछ है, नो सुगर एडेड होइन। यसलाई कति अरे सान्जो?
650, 750।
कत्रो महँगो।
किनिदिनु न एउटा, हामी खाइदिउँ न।
650, 750, यो चाहिँ 750।
650।
ल।
यो चाहिँ नट्स के भयो, dry fruit.
Dry fruits, chocolate, almond chocolate.
यो चाहिँ chocolate, मलाई किनिदिनु।
बाक
एउटा किनिदिनु
के हो
खाइदिउँ न त सबैले।
यो चाहिँ रहेछ क्या।
कुन चाहिँ हो?
मैले किनिदिएको त 650 मैले एक एक मुठी लगेको
त्यही त, एक एकवटा खान अनि केटाहरू के हो यार।
दुईजना आउँदै आउँदैछ राख्दै ए भतिजालाई दाइ एउटा किन्नु न।
केटाहरूले वाक्क लगाइसक्यो यार फोटो त।
ल thank you.
वाक्क रुला जस्तो गर क्या केटाहरू। ओइ मुठीमा होइन नि फेरि मिलेर कम।
एकछिन हौ,
एकछिन एकछिन हाम्रो कस्तो गर्छ नि त।
एउटा दिनु न।
एउटा है,
एउटा मलाई नदिनु भने।
सेयर गरेर खाऊँ न। अब यस्तो त गर्छ नि।
म त यिनीहरूसँग हिँड्नु छोडिदिनु
आर बाँधेर खाऊँ न त। यसमा टोटलमा होला नि त होइन, 33 ग्राम चाहिँ भनेपछि यहाँनिर पनि 4-5 ग्राम त होला, 4-5 ग्राम प्रोटिन छ।
एउटा खाऊँ न, के हो 5-6वटा लगेर।
छैन, 5-6वटा लगेको
एउटा हो के को राम्रो पानी हो एउटा हो साँच्ची छैन।
त्यो चाखौँ त।
त्यही त टेस्ट गर्छु पक्न। अब अघि ओभर केटाहरूले खायो। ल यसमा चाहिँ झन्डै 4-5 ग्राम चाहिँ प्रोटिन होला है।
क्या त्यो प्लास्टिक फाल्यो है दाइले।
अर्कै हो दाइ, यो अर्कै हो।
कस्तो छ?
ठिकै छ, त्यस्तो गुलो पनि छैन। 650 छैन यसको हामीलाई चाहिँ। ल म भोलि दिएँ ल। मिठो रहेछ तर। अब मैले खाने चक्लेट पनि आइहाल्यो त, यो पनि खानु मिल्दो रहेछ मैले। ल सुगर फ्री चक्लेटको लागि चाहिँ यहाँ आउनु होला है। जाने अब अलिकति भेस्ट लाउँदा के भुँडी देख्नु छोडेको, जिमै आउनु छोडिदिने?
कोच, आजभोलि म्याच भइरहेछ क्या डेन्जर।
कस्तो म्याच हौ?
फुटबल म्याच क्या।
ए, म त के फेरि।
हेर्नु न पेन्ट झरेको।
अनि के हो, तिम्रो नयाँ लुक छ त हौ?
होइन, भैयाले मिस्टेक गरिदिएको।
होइन होला, तिमीले तिमीलाई हो, राम्रो देखिरहेछ तिमी खास।
साँच्ची भनेको, कसम भनेको। 1.5मा गरिदेऊ भने कि। अनि मेसिनमा फेरि यसरी पक्रिनु पर्दो रहेछ नि त यो टाइपले।
जिरोमा?
नपक्री ल्याम्मा हान्दै यति गयो क्या। के गर्नु त?
ए होइन, अस्ति कुरा भएको थियो, तिमी मभन्दा बुढो देख्छ भने यङ हुनु खोजेको, त्यही हो। जिम चाहिँ आउनु पऱ्यो क्या समय मिलाएर केटाहरू, के हो यार।
जिम 100 हो कोच भोलि। भोलि फेरि तल बगुवामा म्याच छ, हेर्नु न अब।
म्याच खेलेर, म्याच खेल्नुभन्दा अगाडि म्याच खेलेपछि पनि आउँदा भइहाल्यो त हौ।
अँ, म त्यही सेड्युल मिलाउँदैछु।
मिलाउ मिलाउ यार।
Anyways coach.
Dashain Tihar आउनु लाग्यो त हौ, दसैँ तिहारमा कालो भनेको होइन, कस्तो कालो हौ यसरी त ब्याक त फेरि पुरानो हुन्छ त फेरि निना।
भइहाल्छ त कोच। म अहिले कोच अलिक
होइन, ठिक छ अहिले, ठिक छ।
लुतै देख्छु आफूलाई आफूलाई माया पो लाग्न थाल्यो।
त्यही भएर त मसल लाउनु पऱ्यो।
अब मसल
भोलि जाऊ है जसरी होइन है।
हुन्छ। भोलि बिहानै होइन आउँछु।
याद गरिरहेको छु तिमीहरूलाई। ल ओके,
तपाईँ नआइसक्दाखेरि पनि गएर म जान सक्छु।
स्न्याप हेर्छु म।
स्योर स्योर, म स्न्याप हाल्छु कोच।
ल है डन है। आज चाहिँ भतिजलाई ग्यास्ट्रिक हुनु दिएन यार यसले समयमै।
Welcome to my vlog है।
के हो यो? ए आज त के हो, दामी छ त हौ, मासु छ त हौ। भतिजलाई खाना एम्मा, यो भतिजको लागि होला एक्स्ट्रा हो।
कस्तो अब हात धोएर आएर ल्याम्लो खाने क्या।
अनि तिमी त ह्याप्स क्रेजी हो नि त। भात मात्रै चाहिन्छ उसलाई, दाल र अम्लेट छ भने ओभर खान्छ, दाल र भात छ भने पनि ओभर खाने मान्छे तिमी नै देखेको मैले।
राइस किलर क्या मारा
राइस किलर भातमा र के तिमी त अलिक धरान आएर कपाल काटेर त हेन्सी देखिरहेछौ त।
आम्मा
कसको यो कहाँ काट्यो भन त? हो।
भएको ठाउँमा
म खतरा खतरा ठाउँ लगिहाल्छु नि तपाईँलाई।
ए अँ, तर होइन सुहाइरहेछ है।
पछि अब त्यो म ह्यान्डसम बनाइदिन्छु भने होइन, केही पनि भनिनँ, अनि कपाल काटिदियो।
को केटाहरू को को गेन्डेहरू?
अघि
अम्बो, म लाइभमा बसेको।
को गेन्डे हौ, छोटे हौ?
ला छोटे पनि गएछ यार, छोटे पोटे खोइ आङो
हाम्रो घर
घर।
कहाँ खाएको?
हँ, म चिकन ब्रेस्ट टन्नै खाएर आएको, चिकन ब्रेस्ट र चारवटा अन्डा खाएको।
म डाइट साइट मजाले पुऱ्याइसकेको छु।
अँ, प्रोटिन पनि सेक पनि त्यतिखेर आएको। भतिज भात हाल न हौ।
एउटा कुरा भन्नु मन लाग्यो तपाईँको भ्लगमा। तपाईँ बास्केट प्लेयर है जमानाको, बास्केट मन पराउनुहुन्छ तपाईँ, अनि अहिलेको नेसनल टिम देखेर तपाईँ चित्त बुझेको तपाईँको
भन। अँ अँ, ह्याट, अब केही नभन्नु ह्याट।
बुझ्यो कि बुझेन मात्र क्या?
सबै हेरेको। सतीश प्रधान हाम्रो क्याप्टेन दाईको पनि इन्टरभ्यू नै हेरिसकेँ होइन। म के भन्नु, ए यो कुरा नगरौँ ल होइन।
गरौँ न यस्तै कुरा त हो नि भ्लगतिर।
लास्टै चित्त दुख्यो कि मलाई, त्यही भएर
हो त्यही त। अब हाम्रो बास्केटबल चाहिँ अब हामीलाई लाग्थ्यो क्या धरानमा मात्रै पोलिटिक्स हुन्छ भनेर, झन् भ्यालीमा कस्तो डेन्जर पोलिटिक्स रहेछ त बास्केटबलमा होइन। जो चाहिँ डिजर्भिङ छ, अब एउटा सानो कुराले गर्दा उनीहरूलाई चाहिँ ब्यान गरिदिएर होइन,
ब्यान गरिदिने यार,
होइन प्लेयरलाई किन मार्नु, केही कुरामा पनिसमेन्ट दिनु होइन, अर्को पालिदेखि चाहिँ यस्तो नगर भनेर वार्निङ दिनु, मुखको भरमा केही न केही हो दिनुपर्ने, जतिमा मुखै भरमा ब्यान्ड ब्यान्ड।
फाइनै तिराउनु पऱ्यो ल बरु। एक त नेपालले
हो।
इन्टरनेसनल टुर्नामेन्ट पार्टिसिपेट पनि गर्दैन, एकदम थोरै गर्छ।
अँ अँ
अनि नेपालको बेस्ट प्लेयरहरूले टुर्नामेन्ट खेल्न बल्ल बल्ल भएको टुर्नामेन्ट खेल्न नपाएको कस्तो हुन्छ?
अँ त्यही त, उनीहरू त यत्रो वर्षको तपस्या खेर गएन नि। अब
सबसे मेहनतहरू फेरि त्यही तिनजनाहरू हो क्या अहिले, योगेश मगर, विजय बुर्जा, मनिष केसी।
तिनजनै हरेक अनि मनिष केसी
अहिलेको एकदम मेहनती र सबसे खतरा
अनि खतरा पनि तिनीहरू नै हो क्या, तिनीहरू टिममा छैन, डिजर्भ छ ब्यान्ड।
छैन नि।
ब्यान्ड गरिदियो।
एक जमानामा लाग्थ्यो कविन्द्र सर्बो पनि नेसनल प्लेयर हुन्छ कि जस्तो लागेर के भयो अरे एक्कासी जर्नी।
यस्तो भयो नि त, हामी त अब नेसनल प्लेयर नै हुन्थ्यौँ जस्तो लाग्थ्यो हामीलाई पनि, तर अब समयले अर्कै बाटो लिँदै गयो।
अँ गेम खेलेर मात्रै हुँदैन होइन, आफ्नो व्यवसाय पनि सम्हाल्नु पऱ्यो।
अनि अब आफ्नो व्यवसाय त होइन, आफ्नो अब हामी कार्यहरू पनि अरूप्रति हाम्रो इन्ट्रेस्ट बढ्दै गयो।
हो त्यही भएर not only basketball, जिमदेखि लिएर अरू अरू गेम अर्गनाइजहरू पनि गर्न थाल्यो।
फेरि अब बास्केटबल फेरि कहिले बिर्सिनु नसक्ने स्पोर्ट्स पनि हो हाम्रो लागि।
अँ
त्यही भएर पनि त सरी सबै कुरामा व्यस्त हुँदा पनि हामी बास्केटबललाई समय दिन्छौँ, छुट्याउँछौँ।
समय छुट्याउँछौँ जस्तो सुकै अवस्थामा नि।
अब हामी पहिला खेलाडी हो, अहिले पनि खेलाडी नै हौँ, तर अब अहिले हामी बेसी व्यवस्थापनमा लागेको छौँ। जुन चाहिँ हामीले नपाएको अवसर, हामी टिनेजमा हुँदा हामी यङ, हाम्रो त्यत्रो 200% 300% ड्राइभ हुँदा त्यो प्यासन लेभल कहाँ हुँदाखेरि चाहिँ हामीले नपाएको प्लेटफर्म एक्सपोजर अहिले हामी दिँदैछौँ।
आउँदो पिँढीले अहिलेको लागि चाहिँ
अब दिइरहनेछौँ सक्दो। अनि यो बाटोमा फेरि सबैले सघाइ पनि राख्नु भएको छ, किनभने हाम्रो कार्यहरू मन पराइराख्नु भएको छ नि त।
हो, सबैले सपोर्ट गरिरहनु भएको छ।
खेलप्रेमी, समाजप्रेमी, देशप्रेमी सबै
हो, सबै।
अनि देशप्रेमी पनि अनि आफूलाई मनपर्ने स्पोर्ट्समा अनि यस्तो नराम्रो हुँदाखेरि त चित्त बुझ्यो होला नि त।
परिरहेछ। अब यस्तो नराम्रो हुँदाखेरि त अब के के साला आवाज उठाएर साला के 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 सब गर्नु मन छ नि, के गर्नु, तर धेरै कुराले बाधिएको हुन्छ अब अहिले त होइन।
है। ल, त्यो मेन ठाउँमा पुग्नुलाई धेरैवटा चेन छ क्या, त्यसलाई ब्रेक गर्नु यस्तो गाह्रो छ।
यसो धेरै अनि अब नेपालले सिस्टम पनि त्यस्तै बनाएको छ फेरि, माथिसँग कुरा राख्नुको लागि तल 50 जना हुन्छ, सबै फेरि सरकारी प्रक्रियामा छ, त्यहाँसम्म आवाज पनि पुग्दैन। अब प्रक्रियै त्यस्तो छ नेपालको होइन।
अनि हाम्रो आवाज पुग्दाखेरि कति वर्ष नआइसकेको हुन्छ क्या।
अब नगरपालिकामै केही कुरा राखौँ भन्यो भने पनि वाडादेखि सुरु हुन्छ, अब वाडादेखिको पनि अझै कागजदेखि, सानो कागजदेखि सुरु हुन्छ, त्यो पास त्यो पास त्यो पास त्यो पास हुँदै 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 अनि मात्र केन्द्र पुग्छ त्यहाँदेखि अनि यस्तो खाले सिस्टम छ।
गाह्रो छ, गाह्रो छ यो।
अब के भन्नु, अब नयाँ सरकारले के गर्ला नि त होइन।
त्यो त गाह्रो छ। हो, नयाँ सरकारले के गर्नुपर्छ।
अब नयाँ सरकारले पनि केही गरेन भने व्यवस्था हुन्छ होला सबैजना सायद।
हो, होइन केन्जी? केन्जी पनि रिटायर भइसक्यो म जस्तो, बास्केट खेल्थ्यो अहिले ऊ होइन। के हो यो? के देखाएको हौ?
यो ग्रिम रिपर हाम्रो केडी
है कसो पछाडि
त्यो केडी हो?
हो।
खोइ अगाडि देखाउ त। ए हो, कर्को पो रहेछ त। तिमीलाई के उयस दिएको यो?
अँ, मलाई सिलिङ दिनु भएको यो।
ए, तिमीलाई पिआर आएको हो भन्नु लागेको थियो त।
पिआर त कहाँ हो?
अब यता हेर त, हो, उसलाई पनि चाँडै आउनु पऱ्यो है मेरो भ्लगबाट पिआर।
होइन होइन, नो पिआर।
पिआर भनेको तिमीलाई चाहिँ यस्तोवाला पिआर होइन, पिआरवाला मान्छे क्या, युएस युके हङकङबाट तिमीलाई चाहिँ मान्छे आउनु पऱ्यो क्या पिआरवाला। ल
नै नै मेरो दाइलाई चाहिँ आउनु पऱ्यो है यहाँनिर। यहाँ दाइलाई हेर्दा पनि पुरै युएसएमा पुरै के अरे त्यो ठाउँको नाम, टेक्सासमा बसेर घोडा चढ्ला जस्तो छ है मेरो दाइ चाहिँ, फेरि काउबोय ह्याट लगाएर।
होइन, मलाई चाँडै आउनु पऱ्यो। होइन, मलाई कहीँबाट केही आउनु पर्दैन, माया गर्ने मान्छे चाहिँ आउनु पऱ्यो।
ल तपाईँ कति आउँदो कति वर्षमा बिहे गर्ने अरे दाइ?
अबको 5 वर्षमा चाहिँ 100 बिहे गर्छु।
5 वर्ष अझै?
5 वर्षभित्र चाहिँ क्या बिहे गरिसक्छु
सोचेर गर्दैन त्यो 5 वर्ष अरे, 5 वर्ष पो अरे।
अन्त
म। 5 वर्षमा बिहे गर्छु।
5 वर्ष दाइ त्यत्रो कुर्ने तपाईँ?
पबिनले 7 वर्षमा,
मेरो त 7 होइन 8।
8 वर्षमा, भतिजले चाहिँ 2 वर्षमा गर्छ।
भलिको बिहे भइसक्यो, भलिको बिहे भइसक्यो।
भतिजले 2 वर्षमा गर्छ, हामीभन्दा अगाडि
भतिजको बिहे भइसक्यो, 1.5 वर्ष, 1.5 वर्ष 1 वर्षमा गर्छ भतिजले।
गर्छ। 1.5-2 वर्षमा भतिजले बिहे गर्छ, त्यो चाहिँ मैले देखेको
अब
जिङ्स हुँदैछ ल, नक अन वुड सबैले भनेको लागिहालोस् होइन। कस्तो केटी चाहियो तपाईँलाई भनिदिनु पऱ्यो नि त।
सुरुमा चाहिँ तिम्रो मलाई साँच्चीकै भन्दाखेरि चाहिँ, किनभने अहिले त मेरो लाइफमा त एकदमै उतार चढाव उतार चढाव छ नि त। अब त्यो कुरा चाहिँ बुझिदिनु पऱ्यो मेरो।
त्यति
मलाई चाहिँ बुझ्नु पऱ्यो नि त। मलाई बुझ्नु भन्ने बित्तिकै फेरि मेरो साथीभाइलाई पनि बुझ्नु पऱ्यो।
अब अनि तपाईँको हो मेन त बाउ आमालाई बुझ्नु पऱ्यो, साथीभाइहरूलाई चाहिँ पर्दैन।
मेरो फ्रेन्ड सर्कल कस्तो छ त्यो पनि बुझ्नु पऱ्यो। मेरो बाउ आमालाई बुझ्नु पऱ्यो होइन। फेरि मलाई मेरो कुरा सबै बुझ्यो भन्दा फेरि म उसको 200 भन्दा ज्यादा बुझिदिन्छु नि फेरि
साथीभाइको लागि पनि छुट्याएको।
अनि तपाईँलाई जहिले साथी साथी भनेर कुदिन्छ के भएको भन्यो भने चाहिँ
होइन। साथीसँग पनि कुद्नु पऱ्यो, केटाहरूसँग पनि चाहिन्छ नि होइन साथ साथ, किनभने अहिलेसम्म केटाहरूको साथ छ र त म यहाँ जिउँदो छु त, सास फेरिरहेछु त।
आमा ओभर बेसी डिमान्ड रहेछ त तपाईँको त, बिहा हुनु गाह्रो छ।
है। सबैजना केटीहरूलाई त ट्याक्क एउटा उयोमा कन्टेस्ट पो गराउनु पर्ने।
सही गुण टाइप्सको छ त नि तपाईँको कुराहरू।
अन्त हो है, यो त पहिलानिको जमानामा हाम्रो रोयल फ्यामिलीमा वेडिङ हुन्थ्यो नि।
100 गुण ए, त्यस्तो त होइन यार, पानी खान्छु यार।
लुक्स वाइज चाहिँ कस्तो त दादा?
लुक्स वाइज
ए भन्नु पर्यो नि।
यसको र मेरो सेम छ चोइस,
ला होइन होला हौ त्यस्तो त।
सेम सेम छ।
तपाईँको चोइस त अलिक डिफ्रेन्ट नै छ जस्तो लाग्छ है।
होइन, मलाई चाहिँ त्यस्तो लुक्सले त्यस्तो फरक पर्दैन।
लुक्सले म्याटर गर्छ होइन होला?
हो, फरक पर्दैन।
अब यस्तो फिट हुनुहुन्छ, अब आफूले मेन्टेन गर्नुहुन्छ।
अनि म गाँठै गाँठो छु भने मेरो गर्लफ्रेन्ड, मेरो बुढी पनि गाँठै गाँठो भएर कहाँ जान्छु त हौ।
तर अब यस्तै होला नि त, अब रोनाल्डो र जो उयो जस्तै अब भएपछि त फिटनेसतिर लाग्नै पर्ने टाइप्सको।
ए, त्यस्तो होइन, होइन त्यस्तो होइन।
ल
फिटनेसमा लाग्नु पर्छ भने हेल्दी हुनलाई चाहिँ के एक्टिभिटिज चाहिँ गर्नुपर्छ है। जिमै उठाउनुपर्छ, डम्बेलै बोकेर ड्याम क्याम हान्नुपर्छ भने होइन, जस अलिकति हेल्दी चाहिँ हुनु पऱ्यो आफ्नो लागि।
ल है ल। अँ अँ
आफ्नो लागि हेल्दी हुने बित्तिकै त्यो सबैको लागि राम्रो हुन्छ। मेरो लागि त राम्रो भइहाल्छ, मेरो वाइफ, मेरो हुनेवाला हेल्दी भयो भने त होइन, बच्चा पनि हेल्दी हुन्छ,
हुनेवाला बच्चाको लागि
ओ
सबै कुरा राम्रो हुँदैन होइन। हो, त्यति नै हो।
यता पनि सेक्रेट प्लानिङ हुँदो रहेछ।
फेरि सेम हो नि होइन, सेम हो।
सेमै हो।
सेम छ हाम्रो चोइसहरू।
तर मेरो 100 गुण चाहिँ खोज्दिनँ म।
खोइ कसले 100 गुण खोज्छ, कसले 150 खोज्छ, त्यो चाहिँ मलाई थाहा भएन। मैले 100 खोज्छ नि, यसले 150 200 खोज्छ।
हो, त्यो चाहिँ हो।
होइन, त्यस्तो 100 गुण होइन।
म चाहिँ यति धेरै कुराहरू भन्न सक्दिनँ होइन, एउटा ज्ञानी भए पुग्छ है।
ल ल।
100 गुण चाहिएन है। ल।
ल, गुड नाइट।
Good night. यस्तो गर्नु न। Subscribe, don't forget to like.
Subscribe गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट पनि गर्नु, अनि आफ्नो परिवारलाई पनि मेरो भिडियो सेयर गरेर सँगै बसेर हेर्नुहोस्।
होइन? कमेन्ट गर्नुहोस्।
Love you all.
Yes.